अरू त सबै कुरा ठिक हो साथीहरू, बिहान अलि हतारै हुन्छ कि, त्यही भएर आज पनि हेर्नु न मकै र आलुलाई एकै ठाउँमा उसिन्दैछु। अनि फेरि यता रोटी पनि बनाउँदैछु के, यो चाहिँ गहुँको र कोदाको पिठोको रोटी बनाउँदैछु है। प्यानमा यता रोटी पनि पाक्दैछ, अनि फेरि उता यहाँ मकै पनि उसिन्दैछु। अब यति गऱ्यो भने दिउँसोलाई खाजालाई तापै हुन्न कि साथीहरू, बजारको पनि कति खानु है, त्यो मोमो र चाउमिन यस्तो गरेर रोटीसोटी राखियो भने त दिउँसो खाजा खान पनि कति गजब हुने। अनि फेरि खुर्सानी माथि नै छन् कि, हेर्नु हरियो खुर्सानी पनि टिप्नलाई कोही जान पर्दैन। अनि सबै कुरा लगभग घरमै छ के। अनि यता ठ्याक्क आलु पनि पाकिसके होइन, उता मकै पनि पाकिसके। यसलाई पनि अब चोखा जस्तो बनाउँछु, पटट्ट मेथी पुऱ्याएर झ्याम्म झानिदिन्छु। अनि त ल हेर्नु त अब अचार भने नि भयो, यो आलुको चोखा भने नि भयो, यसमा कागती सरर निचोरिदिइहालेँ होइन। अब यति गरिसकेपछि त अब यता अचार पनि तयार भइसक्यो, यता रोटी पनि पाकिसक्यो। अनि खाजा के खाने कसो गर्ने भन्नै परेन कि, खाजाको लागि सुर्ताउनै परेन साथीहरू। यस्तै छ कि मेरो त काम, के गर्नु।